यतिखेर चाहिँ यो डोजर चलिरहेको छ यहाँनिर। Welcome कटेज जाने बाटो बन्दैछ आजदेखि।
यसको चौडाइ चाहिँ यो भित्तासम्म हो कि 25 मिटर छ।
हजुर
उयो ढुङ्गा यो गाह्रो लाएर तल झन्डै 20 फिटको छ, यो 30 फिटको छ होइन।
हजुर हजुर।
अनि तल चाहिँ 20 फिटको लेभलमा लिएर जाने।
राधा दिदी ल दैलो के बा नाच्नु भएको?
सम्पूर्ण गेस्टहरू आउनुहोस्, बियर खानुहोस्, मासु खानुहोस्, नरिसाइकन जानुहोस्।
ओहो, चाहिँ खोलामा हिजो अव्यवस्थित भएका यी टहराहरूलाई यसरी व्यवस्थित बनाइएको छ र सुन्दर संरचना बनेको छ। र यो संरचना बनेपछि यहाँ आउनको लागि चाहिँ अलिकति समस्या थियो।
धेरै वर्षको बाद पस्छ त डोजो, म त नानी त्यहीँ नाच्नु मन लागिरहेको थियो, खिच्दैन होला फोटो, म त त्यहीँ नाच्छु त अहिले, नाच्छु नानी खुसीले नि।
किन रे दिदी? किन दिदी?
अब हाम्रो दुख्ना हुँदैन व्यापार, जब मेयर साहब आउनुभयो नि हेर्नु त यहाँ कति विकास तीव्र गति हुँदैछ।
है है
मेरो यो मेयर साहबले आज यहाँ हाम्रो लागि बाटो बनाउँदै हुनुहुन्छ, ढिलै भए पनि जो फर्स्ट कस्टमर मेरो यहाँ टेबलमा आउनुहुन्छ म उहाँलाई दुईवटा बियर त स्पोन्सर मेरो तर्फबाट गर्छु एकदम
ल
म आइसकेँ त, म आइसकेँ, तपाईँ चाहिँ कहाँ अर्को फेरि बोलाउनुहुन्छ?
फ्रिली। हजुर
ए
ल्याइदिनु।
तपाईँको नाम भन्नुहोस् न,
म सौरभ चामलिङ है मेरो नाम चाहिँ, मेरो घर खोटाङ।
कहाँ हो घर चाहिँ? आज कसरी यहाँ आइपुग्नु भयो?
आज चाहिँ म यहाँ घुम्दै घुम्दै म अरू बेला पनि आइराखेको छु नि।
कहाँ त भाग्नु
ओ ल ल, राधा दिदीको आज यो बाटो बनेको खुसियालीमा
ल ल ल, दिदीको तर्फबाट
ल ल यहाँ राख्नुहोस्, हजुरले खानुपर्छ नि बाबु, यो के छ सर, प्लिज प्लिज, wait wait sir,
है बस्नु पाउने त। हजुर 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 हजुर।
ला फेरि के दिनु जानु हो अर्को?
ल
म खान्छु अहिले चाहिँ नखानु न,
खाने पऱ्यो, नो नो राइट now.
ल ल
म खान्छु त, क्यामेरा चाहिँ अफ गर्नु न।
ओ ल, आज यो देखाउने दिदी ल ल ल ल।
यता यता मेरो बाबुलाई मेयर साहबको खुसियालीमा कस्तो कस्तो स्पोन्सर गर्छ हाम्रो गेस्टहरूलाई।
अहो है।
अब राम्रै हो यहाँनिरको। अब एउटा अलिकति यो अहिले यता दोकानतिर झर्नको लागि, यो खाजा घरतिर झर्नको लागि अलिक समस्या पनि थियो मान्छेलाई होइन।
हजुर हजुर।
बाटोमा अब त्यो कुरेको माटो थियो पहिला, अब त्यसमा चाहिँ हिँड्नलाई अलिकति समस्या नै हुन्थ्यो। पानी पर्दाखेरि त्यो भलले खाल्टाखुल्टी बनाइदिने, ठुल्ठुलो ढुङ्गाहरू निकाल्ने होइन, त्यस्तो भएर अब अहिले चाहिँ बाटो बन्न लागेको छ, राम्रै हो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर चाहिँ यो welcome कटेज टहरा जाने बाटो धमाधम हुँदैछ।
भएन त अब काम दिइहाल्ने होइन। आजदेखि नै सुरु सेवारो सेवारो सुरु भयो।
मामा सेवारो सुरु भयो। कस्तो हुन्छ मामा यो?
अब यो आरसिसी ढलाइ हो।
कति कति चौडा कति के हुन्छ मामा यो?
यो यसको चौडाइ चाहिँ यो भित्तासम्म हो कि 25 मिटर छ।
हजुर
उयो ढुङ्गा यो गाह्रो लाएर तल झन्डै 20 फिटको छ, यो 30 फिटको छ होइन।
हजुर हजुर।
अनि तल चाहिँ 20 फिटको लेभलमा लिएर जाने।
भनेपछि यो के मार्फत मामा यो? मेयर कोष हो? मेयर कोषबाट? मेयर कोषबाट, मेयर कोषबाट कति बजेट हो यो चाहिँ?
यो मेरो कोषबाट यो जम्मा श्रमदान सहित 10 लाख हो, 3 लाख चाहिँ श्रमदान गर्नुपर्ने, अनि 7 लाख चाहिँ काम गर्ने।
हजुर। भनेपछि आजदेखि सुरु भयो।
सुरु भयो।
अब यो भनेपछि तपाईँको
अनि म डर लाग्दैछ
किन मामा,
चाहिँ
हजुर।
किन डर चाहिँ?
इस्टिमेट भन्दा बेसी लाग्छ नि त अब, किनभने डोजर चाहियो, के चाहियो, मान्छे चाहियो, खतरा खत्रो होइन। अब रडहरू भाँडाहरू हुनु पर्यो, मिलाएको छ।
मामा तल्लोपट्टि चाहिँ ऊ पनि अरे पार्किङ पनि हो।
तल्लोपट्टि आज यसपालि बजेट छैन, पार्किङ पुग्दैन, छैन।
बनाउनु चाहिँ बनाउने।
बनाउँछ बनाउने हो, पैसा पुगेको बेला बनाउने।
कति दिनमा सक्ने योजना मामा? अब कति दिनमा सक्ने योजना छ?
हजुर
तपाईँहरूको टार्गेट?
यो टार्गेट त अब हेरौँ 2 हप्ता 3 हप्तामा भ्याउँछ कि भनेको। अब यो त यसो यो मामुली मिलाएर त होइन, अनि सोलिङ ड्याममै सोलिङ सकेपछि सोलिङको डाइरेक्सन हेर्ने, डाइरेक्सन छेउमा गाह्रो के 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 हुन्छ, अनि सोलिङहरू गर्ने, त्यहाँदेखि सोलिङ गरिसकेपछि अनि त्यहाँदेखि रड बिछ्याउने, रड बाँध्ने, 2-4 दिन 1 हप्ता लाग्छ। ठुलो छ नि त इलाका।
भने बक्कैदा आरसिसी ढलाई,
आरसिसी ढलाई।
को को हुनुहुन्छ?
यसमा चाहिँ संयोजक तपाईँ नै हुनुहुन्छ है?
हजुर म नै
संयोजक हुनुहुन्छ। अनि कतिजना? 9 सदस्य
9 सदस्य छ अहिले।
है। हस्।
को को हुनुहुन्छ मामा? 9 सदस्यमा को को?
दर्शक महानुभाव उहाँ हुनुहुन्थ्यो हाम्रो दत्त कुमार लिम्बू मामा र यो धरानको हरियो अभियानमा सक्रिय व्यक्तित्व।
र आज यो welcome कटेज जाने अथवा welcome टहरा जाने बाटो यसरी बन्दैछ र नगरपालिकाको डोजर चलिरहेको छ। अत्यन्त सुन्दर संरचना बन्दैछ। यहाँलाई म यो जानकारी गराइरहेको छु र भर्खरै दत्तकुमार लिम्बूले आफ्नो भनाइ राखिसक्नु भएको छ यो कस्तो बन्दैछ भन्ने कुरा। यो चाहिँ खास गरेर अत्यन्त सुन्दर श्रम संस्कृति पार्कमा घुम्न आउनेहरूको लागि चाहिँ अत्यन्त राम्रो एउटा व्यवस्थित टहरा त बनेको छ, तर त्यो टहरा चाहिँ व्यवस्थित भयो तर टहरा झर्ने बाटो चाहिँ व्यवस्थित भएन भनेर निकै गुनासोहरू थियो, जनगुनासो थियो। तर आज चाहिँ दर्शक महानुभाव तपाईँले हेरिरहनु भएको छ, यतिखेर चाहिँ यो डोजर चलिरहेको छ। यहाँनिर welcome कटेज जाने बाटो बन्दैछ आजदेखि र अत्यन्त आरसिसी ढलाई रड बुनेर सुरु हुँदैछ। यो बारेमा दत्त कुमार लिम्बूले जानकारी दिइसक्नु भएको छ। र खासमा भन्नुपर्दा यो बन्नुपर्ने पहिला नै हो, तर सामान्य पानी पर्दाखेरिको समस्या के थियो भन्दाखेरि चाहिँ डरलाग्दो गरी चाहिँ यहाँनिर खरे जस्तै बगेर आउने माथितिरबाट र यो ड्रेन त्यस्तो प्रभावकारी नभएको र यहाँनिर चाहिँ नबग्ने भएकोले चाहिँ समस्या भएको थियो भने अहिले चाहिँ यसरी उहाँ धमाधम धरान उपमहानगरपालिकाको डोजर चलिरहेको छ। अत्यन्त गजबले काम भइरहेको म यहाँलाई जानकारी गरिरहेको छु दर्शक महानुभाव। जस टहरा व्यवसायीहरू पनि अत्यन्त अब चाहिँ पक्कै खुसी हुनुहुन्छ भन्ने मलाई लागेको छ। र यहाँनिर चाहिँ सानो एउटा बाइकसम्म रोक्ने राख्ने पार्किङ जस्तो बनाउने भन्ने कुरा पनि भएको छ र यसको लागि पनि चाहिँ यहाँ केही काम हुन्छ भनेर भनिएको छ। यसरी चाहिँ welcome कटेज आउने जुन टहरा आउने बाटो बनेको छ र बन्दैछ, अब केही दिनमा सकिँदैछ। र यतातिर यहाँले देखिरहनु भएको छ यो हो welcome कटेज र यहाँ 11वटा टहराहरू छन्। यो 11 टहराहरूमा तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ हिजो खोलामा अव्यवस्थित रहेका टहराहरूलाई आज व्यवस्थित बनाइएको छ र यो दृश्य मैले यहाँलाई देखाइरहेको छु आज। र यसरी डोजरले यो ठाउँलाई सम्याइरहेको छ। अत्यन्त गजब भएको छ। दाजु नमस्कार, कतिको खुसी हुनुहुन्छ आज? हजुर,
फर्निचर सबैबाट यो अब यो रोड त होइन,
के गर्नुपर्ने? हजुर हजुर,
यहाँ लिप राख्नु पऱ्यो अब एउटा भन्नु मतलब ऊ यहाँ तल
के राख्नु पर्यो? के राख्नुपर्ने?
त्यो
स्टेप? ए
मोटरसाइकलहरू नजाओस्
अँ, त्यो तल नछिरोस्, त्यो त बन्छ होला। भनेपछि अब यो बाटो भन्यो भने तपाईँहरू कति सजिलो होला?
सजिलो छ भयो भने म अन्त मैले अस्ति नै कतिलाई भनेको थिएँ होइन,
हजुर,
अब त्यो अलिकति 2 इन्ची जति त्यो उठाउनुपर्छ त्यहाँ
ओहो है,
नझरोस्।
ए भनेपछि अब बन्यो है त। हस्
अब यो पेन्टिङ गर्ने के गर्ने,
हजुर,
ढलाइ गर्ने के गर्ने?
ढलाइ गर्ने, आरसिसी ढलाइ। दर्शक महानुभाव, यसरी चाहिँ टहरा आउने बाटो चाहिँ आरसिसी ढलाइ गर्नका लागि यसरी बन्दैछ। र तर एकजना व्यवसायीले भन्नुभयो यो टहरामा तलसम्म चाहिँ गाडी लान नपाइयोस् अथवा यहाँ एउटा स्टेप बनाउनु पर्छ भन्ने कुरा गर्नुभएको छ। हुनु पनि पर्छ, बनाउनु पनि पर्छ भन्ने मलाई लाग्छ। र यहाँ अहिले देखिरहनु भएको छ तीव्र गतिमा काम भइरहेको छ। धरान उपमहानगरपालिकाको डोजर आएर यसरी यो क्षेत्रमा काम गरिरहेको छ। साँच्चै एउटा यो welcome कटेज आउने बाटो अब आरसिसी ढलाई टक्कसँग यो गेग्रान, यो बहाव, यो चाहिँ तपाईँको चाहिँ माटोको त्यो हिसाब नहुने भयो, अब अत्यन्त सुन्दर हुने भएको छ। रड बुनेर यसलाई गर्ने भन्ने कुरा छ। र एउटा यो निर्माण उपभोक्ता समिति पनि बनिसकेको छ। दत्तकुमार लिम्बूज्यूको चाहिँ संयोजनमा बनेको छ। र योसँगै यो काम अब तीव्र गतिमा भइरहेको म यहाँलाई जानकारी गराउँदै म यतातिर यहाँलाई देखाउँछु। यो दर्शक महानुभाव welcome कटेज, जुन चाहिँ खोलामा हिजो अव्यवस्थित भएका यी टहराहरूलाई यसरी व्यवस्थित बनाइएको छ र सुन्दर संरचना बनेको छ। र यो संरचना बनेपछि यहाँ आउनको लागि चाहिँ अलिकति समस्या थियो र यो समस्याले गर्दा आज चाहिँ राधा दिदी एकदम हाँसिरहनु भएको छ। दिदी नमस्कार।
नमस्ते बाबु।
दिदी आज डोजर चल्यो त?
डोजो चल्यो धेरै वर्षको बाद पश्चात डोजो म त नानी त्यहीँ नाच्नु मन लागिरहेको थियो, खिच्दैन होला फोटो, म त त्यहीँ नाच्छु त अहिले, नाच्छु नानी खुसीले नि।
किन रे दिदी? किन दिदी?
अब हाम्रो दुग्ना हुन्छ नि त व्यापार, जब मेयर साहब आउनुभयो नि हेर्नु त यहाँ कति विकास तीव्र गति हुँदैछ।
है है रोड आउने भयो।
अन्त रोड भन्दाखेरि नानी एकदम सेफ भयो मान्छे, हाम्रो दुग्ना व्यापार हुन्छ नि त नानी, व्यापार भन्दा पनि
जस्तै त्यो नबन्दाखेरि पानी पर्दा बगाइहाल्ने होइन
त्यो बिजोग र नानी अहिलेको यो जो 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 प्रोसेस छ नि नानी, त्यो त समग्रमा सबैले देख्नु भएको छ। उहाँहरू त कति ह्याप्पी होला, हामीलाई टु मच ह्याप्पी।
है। आज राधा दिदी नाच्ने मुडमा गीतै बिना दिदी।
अन्त म त अहिले एकछिन नाच्छु, नाच्ने नानी म त त्यहाँ लास्टमा खिच्छु है, नाच्ने बेलामा अहिले पनि नाच्छु म आफै।
हजुर गीत बजाइदिउँ,
ऊ
नाच्नु बजाऊ, नाच्ने बेला आउनु दिदी, लु आउनुहोस्, हजुरहरू पनि आउनुहोस्, म नाचिदिन्छु त्यहाँनिर
ओहो
हजुर गीत बजाइदिउँ, गीत
रोड बनेको। हजुर बनाउन कहाँ छ, बजाउनु लु
ल आज राधा दिदीको मुड आज यहाँ माथि बन्दैछ होइन?
मुड नानी होइन। यत्रो दुई अढाई वर्ष होइन नानी, 2-2.5 वर्षकोमा कसले बाटो बन्दैन बन्दैन भनेर कति हामीले के भन्छ विपद कुरा गर्थ्यो नि त होइन।
हजुर।
तर उहाँले आज छर्लङ्ग देखाउनु भयो नि त, बन्यो, ढिलै भए पनि बन्यो नि नानी। बन्नु भनेको नि सबै हजुरलाई पनि हामीलाई पनि एकदम विशेष त हामी दोकानेहरूलाई पनि सुविधा, खानुहरूलाई सुविधा नानी। त्यही भएर यो खुसीले म त आज जो पहिलाचोटि यहाँनिर तल झर्नुहुन्छ म त दुईवटा बियर त्यसै दिन्छु मेरो टेबलमा। ल यो त यहाँ लेख।
ओहो
हजुर हजुर क्या म मसिनी हो, मात्र म मसिनी हो, नेपाली गाना लगाउन सर।
हर्क साम्पाङको गीत।
मिडिया के भन्छ हाम्रो एमटिभी सर हुनुहुन्छ हेर, आज म पुरा खुल्याम देश विदेश सबैलाई म एनाउन्स गर्छु, प्लिज यो बाटो बनेको उपलक्ष्यमा जो आज फर्स्ट स्टेप मेरो टेबलमा जो बस्नुहुन्छ उहाँलाई म दुईवटा बियर त्यस्तै स्पोन्सर गर्छु ल, प्लिज ल।
ओहो ल आजै अहिले
यो एकदमै अहिले इभन राइट now
दिदी म अहिले फेरि यहाँ आयो म यहीँ हुन्छ है, मलाई बोलाउनुहोस् है।
एकदम मोस्ट welcome नानी।
है
जो मेरो टेबलमा यहाँ, जो मेरो टेबलमा आज यहाँनिर
तपाईँ आउनु त यता टेबलमा राधा।
आउनुहोस्।
ल
चस्मा त लाउनु पर्यो नि त।
ल
कुरो त यस्तो हो नि त।
मेरो यो मेयर साहबले आज यहाँ हाम्रो लागि बाटो बनाउँदै हुनुहुन्छ, ढिलै भए पनि जो फर्स्ट कस्टमर मेरो यहाँ टेबलमा आउनुहुन्छ म उहाँलाई दुईवटा बियर त स्पोन्सर मेरो तर्फबाट गर्छु एकदम
ल
म आइसकेँ त, म आइसकेँ, तपाईँ चाहिँ कहाँ अर्को फेरि बोलाउनुहुन्छ?
फ्रिली। हजुर
ए
ल्याइदिनु।
तपाईँको नाम भन्नुहोस् न,
म सौरभ चामलिङ राई मेरो नाम है, मेरो घर खोटाङ।
कहाँ हो घर चाहिँ? आज कसरी यहाँ आइपुग्नु भयो?
आज चाहिँ म यहाँनिर घुम्दै घुम्दै म अरू बेला पनि आइराखेको छु नि बाटो।
भाग्नु भए कहाँ त भाग्नु
ओ ल ल राधा दिदीको आज यो बाटो बनेको खुसियालीमा
ल ल ल दिदीको तर्फबाट दुईवटा धेरै
ल
खुसी।
है
ल यहाँ राख्नुहोस्,
हजुर
बस्नु पर्ने त।
हजुरले खानुपर्छ नि बाबु। एउटा sir please please wait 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 sir,
हजुर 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 हजुर
ला फेरि के दिनु जानु हो अर्को?
ल
म खान्छु अहिले चाहिँ नखानु न,
खानै पर्यो। No no right now.
ल ल
कहाँ छ? Come come
म खान्छु त, क्यामेरा चाहिँ अफ गर्नु न।
ओ ल आज यो देखाउने दिदी ल
यता यता यता
लु टेस्ट गर्नु।
ल ल ल अहो
मेरो बाबुलाई मेयर साहबको खुसियालीमा कस्तो कस्तो स्पोन्सर गर्छ हाम्रो गेस्टहरूलाई, स्पेसल गेस्टहरूलाई देख्नुभयो नि, एकदम खुसी, ह्याप्पी।
है दिदी आज यस्तो खुसी है।
आजको यो 10 वर्षको यो मेरो यहाँ कार्य, म त यहाँ दोकान गरेँ, आज जस्तो खुसी म कहिले भएको थिइनँ बाबु।
बियर खान पाइयो
कति वर्ष गर्नुभयो दिदी?
म 10 वर्ष भयो नानी यहाँ दोकान गरेको।
10 वर्ष र यहाँ 2.5 वर्ष भयो झन्डै।
हजुर यहाँनिर चाहिँ हाम्रो मेयर साहब आएको चाहिँ 2.5 वर्ष भयो।
हजुर
त्यहाँ र यहाँ पनि एउटा सेम हो बाबु, यहाँ एकदमै सेफ राम्रो छ। यस्तो राम्रो म कस्टमरहरू पनि गेस्टहरू पनि देख्नु पाएँ बाबु।
हजुर
त्यसैले उहाँले मैले राम्रो कस्टमर गेस्ट आएको भएर मैले उहाँलाई पनि बियरको स्पोन्सर गरेँ।
उहाँको तर्फबाट।
ठुलो त गर्नु सकिनँ नानी, सानो बियर भने स्पोन्सर गरेँ। त्यो सबै श्रेय त सम्पूर्ण के त मेयर साहबलाई प्लस युट्युबरलाई। ल नानी एकदमै अहिले एकछिनमा सबै खिचेर आउनुहोस्, म त एकदमै स्पेसल मेरो भाइ र म नाच्ने है त्यहाँ।
ओहो ल ल ओके ल है।
ल
तपाईँको
ओहो ल ल दिदी
डनै डन, एकदमै डनै
एउटा गीत बजाउनु त
कस्तो लाग्यो तपाईँलाई आज राधा दिदीको स्पेसली तपाईँलाई चाहिँ
एकदम मलाई राम्रो लाग्यो,
है बियर दिइहाल्नुभयो?
मलाई बियर खुवाउनु भयो होइन, ठिक छ एकदम।
अह यो बाटो बन्दै गरेको अवसरमा आउनुभएछ नि त फेरि।
अवसरमा नानी हजुरहरूको आगमन देखेर
बाटो बनेर होइन, म अरू बेला पनि प्रायः आइरहेको हुन्छु, यहाँ प्रायः श्रमदानमा आइरहेको हुन्छु पहिले अगाडिदेखि नै।
हजुर हजुर
मेरो घर चाहिँ खोटाङ हो, यतातिर चाहिँ धरान 11तिर बसाइ छ, प्रायः आइराखेको हुन्छु यतातिर पनि, श्रमदान पनि गरिराखेको हुन्छु।
हजुर।
तर आज दिदीले चाहिँ यसो स्पेसल गेस्ट भनेर चाहिँ पहिलो के अरे रोड बनेको उपलक्ष्यमा
रात ल
खाने मान्छे
खाएँ मैले बाबु, खाएँ। ल ल ल काका, तपाईँ र म नाच्नुपर्छ अहिले नाच्दा।
ल ल
तपाईँ मेरो अनुहार नसोध्नु होला, अनुहार नसोध्नु मेरो भाइ।
अनि कहाँमा त्यस्तो नराम्रो होइन, त्यस्तो
ल नानी, अनुहार नसोध्नु भाइ। यो रोड बनेको उपर हामी नाच्ने एकदमै भव्य। लु सर प्लिज, हजुर सबै
हो हो। के नाम भन्नुभयो तपाईँले?
आज फेरि जुरेको रहेछ बियर खाने।
नाम के भन्नुभयो तपाईँको?
सौरभ चामलिङ राई।
सौरभजी। ल, के भन्नुहुन्छ राधा दिदीलाई स्पेसल्ली?
ल उहाँलाई चाहिँ एकदम मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई चाहिँ होइन।
धन्यवाद नानी।
अनि अब रोड बनेछ उहाँको पसलतिर, उहाँ पसलको नाम पो के छ दिदीको?
मेरो नाम राधै हो नानी, राधा।
एकदम ओसोमा घुम्न आउने साथीहरूलाई चाहिँ राधा श्रम संस्कृति पार्कमा घुम्न आउने साथीहरूलाई चाहिँ यसो यहाँ राधा दिदीकोमा पसेर चटपटे सटपटे खाएर जानु होला होइन,
होइन, श्रम संस्कृति पार्क
नो चटपटे बियर।
त्यही भन्छु। ला बियर खाएर जानु होला भन्छु म।
ल ल
है।
हस् हस्।
हस्, thank you. हाम्रो सौरभजीलाई बियर उपहार, हाम्रो राधा दिदीलाई धेरै धेरै धन्यवाद। दिदी एकदम खुसी हुनुहुन्छ। दिदीसँग फेरि कुरा गर्छु र अरूसँग कुरा गर्दै जान्छु। यता हाम्रो बुहारी खुसी आज। खोइ बियर छैन त यहाँ?
कस्टमर छैन दाजु, कस्टमर आयो भने मात्रै बिहा टल्किन्छ।
हो, के फ्री हो यहाँ पनि? फ्री हो यहाँ पनि
अब मान्छे आयो भने थाहा हुन्छ नि दाजु, मान्छे आइपुगेको छैन।
है? यस एकदम खुसी हुनुहुन्छ है आज।
एकदम खुसी, हामी सबै खुसी छौँ दाजु।
हजुर, भनेपछि बाटो बनेपछि
बाटो बनेपछि अब
राधा दिदीको यो जुन खालको मैले घोषणा गर्नुभयो नि, हाँसेको हाँसे, तपाईँलाई कस्तो लाग्यो?
रमाइलो, हामी सबै रमाइलो गरिरहेछौँ दाजु, कुरा गरिरहेछौँ।
राधा दिदी कडा मान्छे हो क्या? कडा हो क्या? कडा कडा हो क्या दिदी? कडा
बाटो आउँदाखेरि खुसी लाग्छ
हो
चितायो कि बितायो?
है? चित्तायो कि बितायो राधा दिदी? राधा दिदी चितायो कि बितायो?
होइन नानी, यो धेरै वर्षको बादमा बाटो आउँदाखेरि कहाँ छ हामी कस्तो गाउँमा कस्तो कुखुरा काटेर खुवाउँथ्यौँ मान्छेलाई। बाबु हेर, गाउँमा बाटो आयो
हाम्रो टहरामा बाटो आउँदा कसो खुसी नहुनु हो?
कस्तो हेर्नु नानी, जति राम्रो बाटो आयो त्यति हजुर जस्तो राम्रो मान्छेहरू यहाँनिर आगमन हुन्छ नि नानी, खुसी लाग्छ नि त होइन बाबु।
ओहो है,
आगमन हुनु भनेको त हाम्रो दुखना के भन्छ उन्नति हुनु हो नि त नानी, त्यही भएर मात्रै खुसी लाग्छ नि।
हो। भनेपछि राधा दिदीको यस्तो यो उत्साह है, गजब लाग्छ।
हजुर गजब। अब एकछिनमा गीत बजाउने, नाच्ने।
ओहो ओहो, ल राधा दिदी, ल के दैलो के बा नाच्नु भएको?
म त सम्पूर्ण गेस्टहरू आउनुहोस्, बियर खानुहोस्, मासु खानुहोस्, नरिसाइकन जानुहोस्।
ओहो, यता त फेरि किन हाँसेर नाच्नु नबोलाएर हो? हो, अँ त्यो मात्रै हो है।
मलाई चाहिँ रैया चाँदीको ल
धेरै धेरै धन्यवाद राधा दिदीलाई है।
ल ल धन्यवाद
राधा दिदीले एउटा आफ्नो ठाउँमा एउटा विकास हुँदाखेरिको एउटा खुसी साट्नुभयो मेरो च्यानलमा होइन।
हजुर हजुर।
तपाईँलाई पनि विशेष धन्यवाद र उहाँ कस्टमरलाई पनि धेरै धेरै धन्यवाद होइन। लजाउनु भयो बिचरा है, दिउँसो बियर खानुपर्छ भनेर उहाँले जिस्किनु भएको थियो है, जिस्किएको भनेर हजुर
तर sir sir excuse me sir, finish गर्नुभयो है बियर चाहिँ यहाँ नै फिनिस गर्नुभयो।
हो, फिनिस गरेर भाग्नुभयो होइन।
एउटा खुसीको बनाउनु बाबु यहाँ मैले उहाँलाई अफर दिएँ,
हो, उहाँ श्रमदानमा पनि सधैँ आउनु हुँदो रहेछ होइन।
किनभने बाबु उहाँहरू नै त हो नि हामीलाई बचाउने बाबु, उहाँहरू बचाऊ हामी बचाऊ, हजुर बचाऊ
हो, उहाँले अब सौरभजीले के सम्झिनुहुन्छ भने यहाँ यतातिर आउँदाखेरि मलाई एउटा दिदीले बाजी ठोकेर मलाई बियर खुवाउनु भयो भनेको सधैँ सम्झिनुहुन्छ नि त होइन?
बाबु। लाइभ छैन छैन लाइभ एकदमै के भन्छ प्रुफ नि।
हो हो है है हो,
त्यस्तै अब यस्तो एउटा बियर त के भन्दा नि हजारवटा बियर खुवाउनु पाऊँ, हजारवटा मान्छेहरू भित्रुन् होइन बाबु, अझै अझै मान्छेहरू अझै यहाँभन्दा पनि अझै धेरै दुगुना भित्रुन्, यही हाम्रो के भन्छ चाहना अपेक्षा।
हजुर हजुर, हस् धन्यवाद, हस् धन्यवाद, धन्यवाद राधा दिदी। दिदी कति खुसी हुनुहुन्छ दिदी आज?
अब ठिकै छ, हो त्यस्तै हो, सेमै हो त्यो।
राधा दिदी जतिकै त हो है?
राधा दिदी त हो नि।
उही राधाको दिदी हो के त, वडा नम्बर पनि ननाचो मलाई ढाडा
दिदी पनि नाच्ने हो? उता उता विचार गर्दै हुनु होला बिचरा।
उहाँ चाहिँ उहाँ पनि नाच्नु
अँ है है, जस खुसी हुनुहुन्छ होइन त धेरै पछि।
ए होला होला।
हस् धन्यवाद।
अब अझै यतापट्टि
म यतातिर जाँदैछु है। अब फेरि अर्को हाम्रो टिका दिदी हुनुहुन्छ। टिका दिदी नमस्कार, आज कति खुसी?
ए नमस्कार, सागसँगै हो
ओहो झन् राम्रो दिदी।
झकास झकास सबभन्दा साग।
आज त के अरे राधा दिदीले त बियरै स्पोन्सर गरिदिइसक्नुभयो है,
ए ठिकै छ, मुखले भन्दा नि हातले गर्नुभयो भने त्यो सही सही हो, मुखले मात्रै गर्नु।
झन् राम्रो होइन गर्नुभयो। हजुर दिदी, अनि आज त बाटो बन्दैछ।
बाटो एकदम खुसी छौँ हामी, अघि नै बोलिसक्यौँ बहिनीसँग होइन, एकदम खुसी छौँ हामी होइन।
हजुर,
भोलिदेखि त हामी यसो चिया पालेको यसो अब आफ्नो खुसीले आफ्नो तरिकाले चाहिँ नि हो।
अब जस एउटा राम्रो ठाउँ बन्दैछ होइन, यो मात्रै नभएर यतातिर पनि अरू बनिदियो संरचनाहरू होइन त
हजुर हजुर, यता बन्दियो झन् राम्रो हो, तर बिस्तारै हुन्छ, बिस्तारै हुन्छ भन्ने चाहिँ विश्वास छ।
है। टहरा व्यवसाय यति खुसी दिदी अहिले होइन।
हजुर हजुर,
हाम्रो टिका दिदीको यो टहरामा यस्तो पाएको छ है चिजहरू है। यो के दिदी यो?
यो भुटन।
भुटन। यतातिर अब चाउमिन बन्दैछ।
हजुर हजुर, चाउमिनमा लगाएर दिने।
अहो है, यसरी बन्दैछ। म आज टहरा व्यवसायसँग खुसी साट्दैछु। कति खुसी
एकदम धेरै भर्खर थाहा पाएको मैले पनि।
खन्दै गर्दा
हजुर, डोजरको आवाजले सुने।
बाटो नहुँदाखेरिको नबन्दाखेरिको अवस्था
बाटो नहुँदा त अब सबैलाई गाह्रो हुन्छ नि त, अब हामीलाई पनि त गाह्रो हुन्छ होइन, दोकानेहरूलाई पसलेहरूलाई आउनु पनि गाह्रो, त्यही माथि झन् कस्टमरलाई आउनु कति गाह्रो हुन्छ होला, बुढाबुढी मान्छेलाई कति आउनु मन लाग्छ, भोक लाग्छ, खाजा खानुपर्छ होइन।
है। हो, आज त पुरा ह्याप्पी ह्याप्पी है होइन?
अनि अब कति मान्छे लड्छ नि त्यो बाटोमा, कति लडेको मैले देखेको छ नि, आफै नै लडेँ।
आफू चाहिँ ओहो
अनि अब त्यो बाटो बनेपछि त अब सबैजना अब सजिलो हुन्छ कि सबैलाई राखेको छु
भन्ने लागेको छ है। मेयर साहबलाई धन्यवाद।
सबैलाई। हजुर, मेयर सरलाई एकदम विशेष मनबाटै धन्यवाद, हजुरलाई पनि धन्यवाद।
हस्, thank you, thank you. कस्तो लागिरहेछ आज बाटो बन्दैछ?
लेखिरहेको छु।
रमाइलो लागिरहेछ।
खुसी कि नखुसी?
खुसी, बाटो बनिँदा खुसी नै हुन्छ।
हो, खुसी भइरह है। अनि अब कतिको राम्रो होला टहरालाई
अब खोइ पछि बाटो बनिसकेपछि थाहा पाउला अनि कतिको राम्रो हुन्छ भनेर।
है?
अहिले त थाहा छैन।
भनेपछि विष्णु पनि नाच्न आँट्यो है क्या राधा दिदी जस्तै
अँ, त्यो त राख्दै त होला हौ।
ननाच्ने होला है। दर्शक महानुभाव, यतिखेर चाहिँ म एक नम्बर कटेज welcome कटेजको पुछारमा आइपुगेको छु। हाम्रो सविताजी हुन्छ। कति खुसी सविता आज
आज म एकदमै खुसी छु होइन, त्यसै भन्नु पर्यो।
बाटो बनेपछि है?
हजुर, बाटो बन्दैछ।
बाटो बन्दैछ।
अब बाटो अलिक समस्या थियो ओह्रालो झर्नलाई, दोकान आइपुग्नलाई समस्या थियो, अब राम्रो हुँदैछ होइन। आइदिनुहोस् होला, तपाईँहरू पनि हेरिदिनुहोस्।
कति नम्बर कटेज?
एक नम्बर हो, नम्बर चाहिँ एक हो, तर लास्टमा छु, नझुकिनु होला।
एक नम्बर कटेज। मासतिर चाहिँ होइन नि, त्यो टहराको माथिल्लोबाट तल्लो पुछारमा हो भन्नु पर्यो होइन है।
पुच्छरमा।
सविताजी खुसी हुनुहुन्छ, धन्यवाद।
हजुर।
यतिखेर चाहिँ हाम्रो टेक दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु, सविता तपाईँको छोरी, एक नम्बर टहरा दाइ।
हजुर हजुर, एकैछिन सर, यहाँनिर अलिक।
टेक दाइ, अब यो टहरा बन्दाखेरिदेखि नै तपाईँ खटिरहनु भएको थियो होइन, र अब आज आएर चाहिँ यो टहरा आउने एउटा सुन्दर बाटो कन्सेप्ट भन्दा पनि कामै सुरु भइरहेछ, कस्तो महसुस भइरहेछ दाजु?
हजुर, जे होस् अब राम्रै हो यहाँनिरको। अब एउटा अलिकति यो अहिले यता दोकानतिर झर्नको लागि, यो खाजा घरतिर झर्नको लागि अलिक समस्या पनि थियो मान्छेलाई होइन।
हजुर हजुर
बाटोमा अब त्यो कुरेको माटो थियो पहिला, अब त्यसमा चाहिँ हिँड्नलाई अलिकति समस्या नै हुन्थ्यो, पानी पर्दाखेरि त्यो भलले खाल्टाखुल्टी बनाइदिने, ठुल्ठुलो ढुङ्गाहरू निकाल्ने होइन, त्यस्तो भएर अब अहिले चाहिँ बाटो बन्न लागेको छ, राम्रै हो एकदम।
है दाजु, पछिल्लो समय आएर यो क्षेत्रमा धेरै विकासहरू भइरहेका छन् है।
हजुर एकदमै सर।
तपाईँ आफैले बनाउनु भएको त्यो संरचनाहरू हेर्नुहोस् त, आज पैसा तिरेर हेर्न आउँछन् मान्छे, कस्तो लाग्छ दाजु?
हजुर हो। अब त्यो त कस्तो भने अहिले
मितेरी पुल तपाईँ नै इन्भल्भ हुनुभयो, रोज गार्डन तपाईँ नै, झाँक्री दह तपाईँ नै, हुँदा हुँदा अहिले मौनता क्षेत्र।
हजुर हजुर अहिले अब जस पहिला सुनसान भइसकेको ठाउँ हो होइन, अब सुनसान भइसकेको ठाउँलाई चाहिँ यसरी यहाँनिर एउटा पार्क अब भनौँ न, अब विभिन्न जस्तै अब विभिन्न किसिमको अब संरचनाहरू बनियो, मितेरी पुल बनियो होइन।
हजुर हजुर,
मितेरी पुल पनि अहिले हिजो अस्तिबाट चाहिँ अब के अरे उद्घाटन भयो, सुरु भइरहेछ, मान्छे ओहोरदोहोर गर्नलाई, वारिपारी गर्नलाई होइन, त्यो पनि धेरै राम्रो भएको छ।
उद्घाटन भयो
अनि अब यहाँनिर अरू अरू पनि संरचनाहरू बनेको छ होइन। अब त्यसले गर्दाखेरि यस्तो पहिलाको अवस्थामा चाहिँ जस्तै अब यो ठाउँ चाहिँ अब यतिकै रहेछ, अब यस्तै सुनसान हुने रहेछ भन्ने लागिरहेको थियो हामीलाई चाहिँ होइन।
लागेको थियो
अब अहिले हेर्दाखेरि चाहिँ धेरै नै एकदम मान्छे आउनुहुन्छ अब विभिन्न ठाउँबाट, अब नेपालको पनि चारैतिरबाट आउनुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँबाट, अब भुटान, अब उता सिक्किम, गान्तोक सबै ठाउँबाट होइन आउनुहुन्छ। अब त्यो भएर अहिले त एकदमै राम्रो भइरहेछ।
है।
हजुर
भनेपछि एउटा यो ठाउँमा घुम्न आउनेहरूलाई खाजाको लागि एउटा यो संरचना बनेको थियो हिजो खोलामा हुँदाखेरि, आज यतातिर मेयर साहबले व्यवस्थित तरिकाले 11 टहरा बनाउनु भएको थियो, बाटो अलिक अव्यवस्थित थियो
हजुर, बाटोको अलिक समस्या थियो। अब कति अलिकति कमजोरी मान्छेलाई त अब अलिकति बुढाबुढीलाई होइन, अब अलिकति कमजोरी खालको मान्छेलाई सबैभन्दा समस्या चाहिँ बुढाबुढीलाई, अनि अब अलिकति कतिपय त होइन अब हिँड्नु नसक्ने अवस्थाको पनि अब हुन्छन्, त्यस्तो मान्छेको लागि चाहिँ धेरै नै अप्ठ्यारो थियो। अब अहिले चाहिँ अब बन्न सुरु भइरहेछ, जहाँसम्म अब हामीलाई त त्यसै नै होइन राम्रो भइहाल्यो। अब अरू त्यहाँ आउने जानेको लागि पनि हिँड्नलाई धेरै राम्रो हुने भयो अब चाहिँ। हजुर
अनि ढुक्क भयो अब होइन दाइ।
हजुर हजुर, हुन्छ हस्।
हस् त, धन्यवाद दाइ। दर्शक महानुभाव, भर्खरै चाहिँ मैले हाम्रो टेक दाईसँग कुराकानी गरेँ। टेक दाई यो श्रम संस्कृति पाठ क्षेत्रको अत्यन्त धेरै संरचनाहरूमा पार्टिसिपेट भएर काम गर्नुहुने एकजना जुझारु व्यक्तित्व हुनुहुन्छ र उहाँसँग मैले कुराकानी गरेँ। उहाँको चाहिँ यो 1 नम्बर टहरा र यो काउन्टिङको गर्दा माथिबाट चाहिँ लास्टमा पर्नेलाई 1 भनेर भनिएको छ, 1 2 3 हुँदै लास्टमा 11 टहरा रहेका छन्। हिजो खोलामा अव्यवस्थित रहेका टहरालाई आज व्यवस्थित बनाएर यसरी यहाँ व्यापार व्यवसाय राम्रै सञ्चालन हुँदै गइरहेको अवस्थामा पछिल्लो समय यहाँ आउने बाटो पनि बन्दै गइरहेको छ र यो बनेकोमा र बन्दै गरेकोमा अत्यन्त टहरा व्यवसायीहरू खुसी हुनुहुन्छ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सानो मन सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।